नमस्कार यहाँहरूलाई यस हाम्रो च्यानलमा। आज म चाहिँ शिक्षक सेवा आयोगको प्राथमिक तह 2075 सालमा सोधिएको वस्तुगत प्रश्नको उत्तरहरू हामीले पहिले भनिसकेका छौँ। यस चाहिँ विषयगत प्रश्नको उत्तरमा जान्छौँ र विषयगत प्रश्नमा चाहिँ विज्ञानको प्रश्नको आज हामी छलफल गर्दैछौँ र यो प्रश्नको उत्तर चाहिँ प्रश्न र त्यसको नमुना उत्तर तपाईहरु सामु म प्रस्तुत गर्न गइरहेको छु। र प्रश्न छ, सजीवलाई छुट्याउने प्रमुख पाँचवटा आधारहरू लेख्नुहोस् र कक्षा 3 को विद्यार्थीलाई सजीव र निर्जीव बीच फरक छुट्याउन सक्षम बनाउन कुन कुन सामग्रीको प्रयोग कसरी गर्न सिकाउन सकिन्छ। यसको उत्तर यसरी लेख्न सकिन्छ। सजीवलाई छुट्याउने प्रमुख आधारहरू यस प्रकार रहेका छन्। सजीवलाई चाहिँ छुट्याउनको लागि चाहिँ त्यसको श्वास प्रश्वास, सन्तानोत्पादन, चाल, निष्कासन, वृद्धि र खानाबाट चाहिँ छुट्याउन सकिन्छ भनेर यसरी पोइन्टमा लेख्न सकिन्छ। र कक्षा 3 का विद्यार्थीहरूलाई सजीव र निर्जीव लाई छुट्याउन, विद्यार्थीहरूलाई सजीव र निर्जीव छुट्याउन सक्षम बनाउन निम्नलिखित सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न सकिन्छ। आवश्यक शिक्षण सामग्री। आवश्यक शिक्षण सामग्रीमा सङ्कलित जीव, झिँगा, गडेउला, लामखुट्टे, सजीव र निर्जीव बीजलाई छुट्याई व्याख्या गरिएको भिडियो र विभिन्न सजीव र निर्जीव वस्तुहरूको नाम लेखिएको शब्दपत्ती। र आवश्यक सिकाइ क्रियाकलाप, आवश्यक सिकाइ सहजीकरण क्रियाकलापमा क्रियाकलाप 1 मा चाहिँ यसरी क्रियाकलाप 1, क्रियाकलाप 2 गरेर चाहिँ तपाईहरुले लेख्नु राम्रो हुन्छ। र क्रियाकलाप 1 मा चाहिँ सङ्कलित जीव जस्तै झिँगा, लामखुट्टे, गडेउलालाई कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाउने र तिनीहरूका लक्षण प्रष्ट पार्दै कक्षा कोठामा रहेको डेस्क बेन्चसँग तुलना गर्दै फरक छुट्याउन सहयोग गर्ने। र कार्यकलाप 2 मा विद्यार्थीहरूलाई विद्यालय नजिकैको क्षेत्र भ्रमण लगेर त्यहाँ रहेका गाई, भैँसी, कुकुर, बिरालो आदिको अवलोकन गराई सजीवको धारणा स्पष्ट बनाई फरक छुट्याउन सहयोग गर्ने। र क्रियाकलाप 3 मा सजीव र निर्जीव बीच फरक छुट्याउन बनाइएको चार्टलाई कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गराउने, आवश्यकता अनुसार प्रस्ट्याउने। र कार्यकलाप 4 मा सजीव र निर्जीव बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो कक्षा कोठामा प्रदर्शन गरी अस्पष्ट विषयलाई थप व्याख्या गर्ने। कार्यकलाप 4 मा विभिन्न सजीव र निर्जीवहरूको नाममा लेखिएका शब्दपत्तीहरूलाई समूहगत रूपमा वितरण गरी कुन कुन सजीव र कुन कुन निर्जीव वस्तुहरू छुट्याउन लगाउने र आवश्यक सहजीकरण गर्ने। यसमा चाहिँ दुईटा कोलम बनाएर उनीहरूलाई चाहिँ आफै छुट्याउन लगाउने। अत यसरी आवश्यक प्रयोगात्मक तथा प्रदर्शन, छलफल, क्षेत्र भ्रमण गराई विज्ञान विषयको विषयवस्तु सिकाउँदा शिक्षण सिकाइ थप प्रभावकारी हुने निश्चित देखिन्छ। यो तरिकाले चाहिँ मैले 2075 सालको शिक्षक सेवा आयोगमा प्रश्नको उत्तर पनि लेखेको थिएँ, जहाँ चाहिँ मेरो नाम पनि निस्केको थियो। र यसरी चाहिँ आदरणीय गोपी पौडेल सरले चाहिँ एक तयारी कक्षामा हामीलाई पढाउनु भएको थियो र यो तरिका चाहिँ तपाईहरुलाई म प्रस्तुत गर्न चाहेँ। र आजको भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।